जम्मा 8.5%मा व्यवसाय प्रवर्धन ऋण, त्यो पनि 10 लाख रुपियाँसम्म।
आज मलाई एउटा राम्रो सबैको अगाडि एउटा राम्रो भएर उभिने हौसला हिम्मत मध्य नेपाल टिमले गराइदिनु भयो।
यो समुदायका सेयर सदस्यहरूको भावना मनलाई जितेर जुन खालको कार्यक्रमहरू गर्नुभएको छ, जनतालाई सुसूचित गर्ने सँगसँगैका कार्यक्रमहरूलाई पनि जोड्नु भएको छ, सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो संस्थासँग जोड्नुपर्छ भन्ने हिसाबले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यो कार्यक्रम अत्यन्तै सराहनीय छ।
मेरो लागि राम्रो भएको छ, मेरो लागि सहज भएको छ भने पक्कै पनि हजुरको लागि पनि सहज हुनेछ।
घर मजबुत जगले हुन्छ, औजार मजबुत ऋणले, व्यवसाय मजबुत हुन्छ अब व्यवसाय प्रवर्धन ऋणले। आदरणीय सेयर सदस्यज्यूहरू, जम्मा 8.5%मा व्यवसाय प्रवर्धन ऋण, त्यो पनि 10 लाख रुपियाँसम्म। आउनुहोस्, छिट्टै ऋण माग फारम भरी आफ्नो फाइल सुरक्षित गर्नुहोस्। अब सेयर सदस्यहरूको व्यावसायिक उद्देश्यलाई सफल पार्नका लागि हजुरहरूको साथमा छ मध्य नेपाल साकोस। दर्शकवृन्द नमस्कार, म राजु भट्टराई, मध्य नेपाल साकोसको विभागीय प्रमुख। आज पनि कार्यक्रम मध्य नेपाल चौतारी लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। सहकारी शिक्षा, सूचना र सफलताको लागि तयार पारिएको कार्यक्रम मध्य नेपाल चौतारी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र ह्याप्पी एफएमको सहकार्यमा सञ्चालित कार्यक्रम हो। हामीले मध्य नेपाल साकोसलाई सदस्यको पहिलो रोजाइको संस्था बनाउनका निमित्त यस क्षेत्रकै उदाहरणीय सहकारी बनाउनका लागि र सदस्यको हरेक अवस्थाको सारथीको रूपमा रही कार्य सम्पादन गर्दै सदस्यलाई पूर्ण रूपमा अपनत्व हुने गरी यो संस्था त साँच्चै हाम्रो लागि वित्तीय मेरुदण्ड हो भन्ने आभास दिलाउनका लागि हरदम प्रयत्नशील रहेर अघि बढिरहेका छौँ। यस संस्थालाई अझ उचाइमा पुर्याउनका लागि सेयर सदस्यहरूको नियमितता, विश्वास, साथ, समर्थन, राय, सल्लाहको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ, जुन हामीले पाइ नै रहेका छौँ र अझै पनि यसमा बढोत्तरी आउनेछ भन्ने कुरामा हामी पूर्ण आशावादी छौँ। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस कार्यक्रम हेरेर यहाँहरूले दिनुभएको राय, सल्लाह र सुझावप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आज हाम्रो कार्यक्रमको 9औं श्रृङ्खला, हामीले हरेक श्रृङ्खलाहरू मासिक रूपमा प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रम हरेक महिनाको 10 गते बेलुका 7:30 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुनेछ भने ह्याप्पी एफएम नवलपुरको फेसबुक पेज र युट्युब च्यानलमा समेत एकैसाथ हेर्न सक्नुहुनेछ। कार्यक्रम मध्य नेपाल चौतारीमा हामीले मध्य नेपाल साकोसको एक महिनाभरको गतिविधि, विभिन्न तालिम, गोष्ठी र कार्यक्रम सम्बन्धी जानकारी, वित्तीय विवरण एवं गैर वित्तीय जानकारीहरू, सेयर सदस्यहरूलाई विभिन्न सूचना, सहकारी शिक्षा र संस्थाबाट लाभान्वित सेयर सदस्यहरूको सफलताको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, सुरुवातमा सुनौ मध्य नेपाल गतिविधि। मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2081 फागुन 4 गते सञ्चालक समितिको नियमित मासिक बैठक सम्पन्न गरेको छ। त्यस्तै संस्थाले फागुन 5 गतेदेखि 10 गतेसम्म सबै सेवा केन्द्रहरूको व्यवस्थापन उपसमितिको बैठक सम्पन्न गरेको छ। सेवा केन्द्रहरूको हरेक बैठकमा अघिल्लो महिना उत्कृष्ट कारोबार गरेका सेयर सदस्यहरूलाई मासिक रूपमा उत्कृष्ट सदस्य घोषणा गरी सम्मान गर्ने गरिएको छ। यसै सन्दर्भमा 2081 माघ महिनामा उत्कृष्ट बन्न सफल हुनुहुनेमा नवप्रगति सेवा केन्द्रबाट गुरुदत्त लामिछाने, परोपकार सेवा केन्द्रबाट श्रीप्रसाद अधिकारी, दिव्यपुरी सेवा केन्द्रबाट शान्ता पाध्ये, देवचुली सेवा केन्द्रबाट बालकुमारी श्रेष्ठ, शुभकामना सेवा केन्द्रबाट चिरञ्जीवी उपाध्याय, पिठौली सेवा केन्द्रबाट शिवरजनी कुमारी महतो, पृथ्वी सेवा केन्द्रबाट निर्मला राणा मगर, विश्ववती सेवा केन्द्रबाट दुर्गा सापकोटा, रजहर सेवा केन्द्रबाट गोपाल बहादुर लामिछाने, फारम सेवा केन्द्रबाट गणेश सुवेदी र दिव्यलक्ष्मी सेवा केन्द्रबाट ईश्वर पौडेललाई सेवा केन्द्र व्यवस्थापन उपसमितिको फागुन महिनाको मासिक बैठकबाट सम्मान गरिएको छ। संस्थाले यही आर्थिक वर्षबाट क्यूआर कोड वितरण गरी संस्थालाई थप प्रविधि मैत्री बनाउँदै लगेको छ। क्यूआर कोडको माध्यमबाट सेयर सदस्यको जुनसुकै बैंक तथा वित्तीय संस्थाबाट सेयर सदस्यको आफ्नो ऐच्छिक खातामा रकम रकमान्तर गर्न सकिनेछ। आदरणीय सेयर सदस्यज्यूहरू, यदि हजुरहरूले पनि क्यूआर कोड सेवा प्रयोग गर्न चाहनुहुन्छ भने आफू आबद्ध रहेको सेवा केन्द्रमा सम्पर्क गरी सुचारू गर्न सक्नुहुनेछ। संस्थाले सञ्चालन गरेको SMS service, mobile banking, QR code लगायतका प्रविधि मैत्री सेवाहरूमा सदस्यहरूको आकर्षण दिन प्रतिदिन बढ्दै गइरहेको छ। यहाँहरू पनि संस्थाले सुचारू गरेका सेवाहरू प्रयोग गरी लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। मध्य नेपाल साकोषले वित्तीय कारोबारसँगै गैर वित्तीय कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। संस्थामा आबद्ध सदस्यहरूलाई सहकारी शिक्षा र वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्यका साथ संस्थाको परोपकार सेवा केन्द्रद्वारा फागुन 9 गते सेवा केन्द्रको सभाहलमा सो क्षेत्रका सेयर सदस्यहरूलाई लक्षित गरी सहकारी शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा संस्थाका बचत तथा ऋणका प्रकार, यिनका विशेषता, बचतको महत्व, ऋणको सही सदुपयोग कसरी गर्ने, सेयर सदस्यहरूको काम, कर्तव्य र अधिकार सहित संस्थाका विविध सेवा सुविधा सम्बन्धी जानकारी प्रदान गरिएको थियो। सो कार्यक्रममा सदस्यहरूले समुदायमा आधारित मध्य नेपाल साकोष आफूहरूको पहिलो रोजाइको रहेको जानकारी दिँदै सदैव सदस्य केन्द्रित रहन समेत सुझाएका थिए। वर्तमान परिप्रेक्ष्यमा विद्यार्थीहरूलाई समेत वित्तीय ज्ञान प्रदान गर्दै बचतको महत्व दर्शाउने उद्देश्यले संस्थाको दिव्यपुरी सेवा केन्द्र अन्तर्गतबाट फागुन 19 गते देवचुली 1 मा अवस्थित नेपाल नमुना माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई लक्षित गरी वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विद्यार्थीहरूलाई पैसाको महत्व बुझी बचत गर्न, फजुल खर्च नगर्न, घरायसी काममा अभिभावकहरूलाई सघाउन, विद्यार्थी जीवनमा प्रविधिको सही सदुपयोग गर्न, वित्तीय ठगीबाट जोगिने लगायतका वित्तीय अनुशासनका विषयसँग सम्बन्धित जानकारीहरू प्रदान गरिएको थियो। यसैगरी संस्थाले फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा 2 दिने नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गरी 57 जनाको सहभागीहरूको व्यक्तित्व विकास तथा महिला सशक्तिकरणका लागि महत्त्वपूर्ण सिकाइमा अभ्यस्त गराइएको छ। फागुन 27 गते संस्थाबाट ऋण सेवा लिई पेसा व्यवसाय सञ्चालन गरेका सेयर सदस्यहरूको ऋण सदुपयोगिता अनुगमन तथा निरीक्षण कार्य सम्पन्न भएको छ। यस अन्तर्गत सेयर सदस्यहरूको ऋण लिँदाका बखत जुन प्रयोजनका लागि ऋण माग भएको थियो सोही प्रयोजनमा प्रयोग भएको नभएको, धितोको अवस्था यथावत रहेको नरहेको, उल्लेखित पेसा व्यवसायको अवस्था के कस्तो छ भन्ने जस्ता महत्त्वपूर्ण पक्षहरूको अनुगमन गर्ने गरिएको छ। संस्थाद्वारा फागुन महिनामा 25 जना सुत्केरी सेयर सदस्यहरूको भेटघाट, बाल बचत खातामा रु 50,000 भन्दा माथि जम्मा गर्ने 46 जना बाल बचतकर्ताहरूको जन्मदिनको उपलक्ष्यमा शुभकामना तथा उपहार प्रदान, 5 जना सेयर सदस्यहरूको निधनमा परिवारमा समवेदना व्यक्त गर्दै रु 65,000 राहत रकम हस्तान्तरण र करिब 100 जना सेयर सदस्यहरूलाई घर दैलो कार्यक्रम मार्फत भेटघाट गरी सेवा सुविधाबारे जानकारी आदान प्रदान गरिएको छ। यी त भए संस्थाले फागुन महिनाभरि सञ्चालन गरिएका गैर वित्तीय कार्यक्रमहरूको जानकारी। अब लागौं संस्थाको वित्तीय जानकारीतर्फ। 2081 फागुन मसान्तसम्म आइपुग्दा संस्थामा 25,866 जना सेयर सदस्यहरूको आबद्धता रहेको छ भने 5,887 जना बाल बचतकर्ताहरू रहेका छन्। सेयर सदस्यहरूको कुल बचत रु 1,11,52,66,858 रुपियाँ रहेको छ भने 3,917 जना सेयर सदस्यहरूले रु 1,13,47,95,016 रुपियाँ ऋण रकम परिचालन गरिरहेका छन्। संस्थामा सेयर सदस्यहरूको सेयर पुँजी 14,36,48,400 रुपियाँ, जगडा कोष 10,63,69,206 रुपियाँ, अन्य कोष 1,16,75,112 रुपियाँ, संस्थागत कोष 11,18,359 रुपियाँ सहित रु 1,46,12,47,413 रुपियाँ वासलात रहेको संस्थाको 23.88% तरलता कायम रहेको छ। संस्थामा 2081 फागुन महिनामा 142 जना सेयर सदस्य र 67 जना बाल बचतकर्ता थप भएका छन्। फागुन महिनामा संस्थाले 173 जना सेयर सदस्यहरूलाई 6,44,31,500 रुपियाँ ऋण लगानी गरी कृषि, व्यापार, व्यवसाय तथा उद्यमशीलतामा जोड दिएको छ। हालसम्म संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यहरूमध्ये अधिकांश सेयर सदस्यहरू सक्रिय रहनुभएको छ भने केही निष्क्रिय रहनुभएका सेयर सदस्यहरूलाई यसै कार्यक्रम मार्फत सक्रिय हुनुहुन समेत अनुरोध गर्दछौँ।
संस्थाले 6 महिनासम्म मासिक बचत नियमितता नभएका सदस्यहरूलाई निष्क्रिय सदस्यमा गणना गर्दछ। संस्थाबाट प्रदान गरिने अतिरिक्त सुविधाहरू जस्तै सदस्य राहत, सुत्केरी सदस्य भेटघाट, साधारण सभामा उपस्थित भत्ता वा बीमा सुविधा लगायतका अन्य विविध सुविधाहरू सक्रिय सदस्यहरूलाई मात्र उपलब्ध गराउने हुँदा संस्थामा आबद्ध सबै सेयर सदस्यहरूलाई मासिक बचत नियमित गरी सक्रिय हुनुहुन हामी विशेष अनुरोध गर्दछौँ। अब लागौँ दोस्रो खण्डतर्फ। मध्य नेपाल चौतारी कार्यक्रम सेयर सदस्यहरूमाझ लैजाँदै गर्दा हामीले यस क्षेत्रका विभिन्न विद्यालयहरूमा विद्यार्थी लक्षित वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेका छौँ। वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेका विद्यालयहरूमा त्यस कार्यक्रमको प्रभाव कस्तो रहेको छ त भन्ने विषयमा हामी उक्त विद्यालयका प्रधानाध्यापकहरूसँगको भिडियो सन्देश प्रस्तुत गर्दैछौँ।
सम्पूर्णमा नमस्कार। म अग्निधर भूषाल, भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक। मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था यो समुदायको एउटा स्थापित सहकारी संस्थाको रूपमा उसले आफूलाई स्थापित गर्दै गइरहेको अवस्थामा वित्तीय कारोबार, विशेष गरेर वित्तीय साक्षरता विद्यालय लेभलका विद्यार्थीहरूलाई तल्लो तहबाटै विद्यार्थीहरूलाई प्रदान गर्दा विद्यार्थीहरूमा विभिन्न वित्तीय कारोबारसँग सम्बन्धित विषयवस्तुहरूमा जानकारी गराउनेका उद्देश्यका साथ यस मध्य नेपाल तथा बचत ऋण सहकारी संस्थाले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत विद्यालयप्रति आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने जुन पवित्र उद्देश्यका साथ विद्यालयमा यो वित्तीय साक्षरता शिक्षा कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो कार्यक्रमले पक्कै पनि समग्र देवचुली नगरपालिकाका विद्यालयहरूमा विद्यार्थी भाइबहिनीहरूमा यो वित्तीय शिक्षा र साक्षरताको महत्त्व, यसको आवश्यकताको बारेमा पक्कै पनि उहाँहरूलाई स्पष्ट हुने अवसर उहाँहरूले प्राप्त गर्नुभएको छ। यस कार्यक्रमले विशेष गरेर अहिले वर्तमान समयमा रहेका विद्यार्थी भाइबहिनीहरूलाई वित्तीय शिक्षा के हो, आम्दानी के हो, आम्दानी पश्चातको बचतको कुरा, त्यसलाई आफ्नो अवस्था हेरेर त्यसलाई खर्च गर्ने कुरा र भविष्यका लागि पनि त्यो रकमलाई कसरी सञ्चित गरेर आफ्नो भविष्यलाई सुनिश्चित गर्न सकिन्छ भन्ने एउटा पवित्र उद्देश्य विद्यार्थी भाइबहिनीहरूमा सानै उमेरदेखिबाट विकास भयो भने पक्कै पनि विद्यार्थी भाइबहिनीहरूको त्यसले विद्यार्थी भाइबहिनीहरूलाई भविष्यमा सहज पनि बनाउनेछ। सँगसँगै आफ्नो अभिभावकहरूले आफूलाई वित्तीय रूपमा कसरी घरमा कारोबार गरिराख्नु भएको छ अथवा आफूलाई कसरी शिक्षण सिकाइमा जोड्नु भएको छ, घरको आम्दानीलाई हेरेर विद्यार्थी भाइबहिनीहरूले खर्चको कुरा, मितव्ययिताको कुरा र भविष्यमा आउन सक्ने चुनौतीहरूलाई विद्यार्थी भाइबहिनीहरूले यो कार्यक्रम पश्चात बुझ्ने अवसर पनि प्राप्त गर्नुभएको छ। यो कार्यक्रम विशेष गरेर यो सम्बन्धित संस्थाले यस्ता हामी जस्ता सामुदायिक विद्यालयका विद्यार्थी भाइबहिनीहरूको बिचमा यो कार्यक्रम ल्याउँदा यो कार्यक्रमले पक्कै पनि विद्यार्थी भाइबहिनीहरूलाई एउटा सकारात्मक सन्देश दिएको छ र वित्तीय शिक्षा र साक्षरताको महत्त्व किन आवश्यक छ अथवा यो कार्यक्रमले हामीलाई भविष्यमा कस्तो खालको अवस्थामा पुर्याउन सक्छ भन्ने बारेमा एउटा आउन सक्ने चुनौतीहरूलाई विद्यार्थी भाइबहिनीहरूले बुझ्ने अवसर पनि प्राप्त गर्नुभएको छ। र यो संस्थाले जुन खालका आफ्नो समुदायमा जुन खालका गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ, यी गतिविधिहरू पक्कै पनि सम्बन्धित संस्था, वित्तीय कारोबार गर्ने संस्थाहरूले पक्कै पनि अभिभावकको मन जितेर, समुदायको मन जितेर उहाँहरूले आफूलाई समुदायमा स्थापित एउटा संस्थाको रूपमा, आर्थिक कारोबार गर्ने संस्थाको रूपमा उहाँहरूले स्थापित गर्नुभएको छ। यो संस्था विगतको लामो समयदेखि यो संस्थाले आफूलाई संस्थागत रूपमा आम यो समुदायका सेयर सदस्यहरूको भावना मनलाई जितेर जुन खालको कार्यक्रमहरू गर्नुभएको छ, जनतालाई सुसूचित गर्ने सँगसँगैका कार्यक्रमहरूलाई पनि जोड्नु भएको छ, सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो संस्थासँग जोड्नुपर्छ भन्ने हिसाबले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यो कार्यक्रम अत्यन्तै सराहनीय छ र यी कार्यक्रमहरू जस्तै अन्य विविध कार्यक्रमहरू वित्तीय साक्षरता शिक्षासँग सम्बन्धित कम्तीमा पालिका स्तरीय विभिन्न अन्य कारोबारका परिपाटीहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुराको बारेमा पनि अझै कार्यक्रमहरूलाई थप व्यवस्थित गर्दै संस्थाले आफूलाई अझै स्थानीय स्तरसम्म जनसमुदायसम्म पुर्याउन सक्यो भने अझै बढी प्रभावकारी पनि हुने देखिन्छ। एउटा विद्यालयको प्रधानाध्यापकको हैसियतले यो कार्यक्रम अत्यन्तै प्रभावकारी भएको छ। यो कार्यक्रमलाई आगामी दिनहरूमा पनि निरन्तरता दिनलाई यसलाई परिष्कृत गर्दै अगाडि बढ्न सकियो भने यो संस्थाको अझै तल्लो तहसम्म पुग्ने कुराको पनि मैले अपेक्षा लिएको छु र यो संस्थाले जुन खालले आफूलाई समुदायमा स्थापित गरेको छ त्यो स्थापित गरेको अवस्थाबाट आफूलाई अझै परिष्कृत गर्दै अगाडि लिएर जाओस्, त्यो शुभकामना र शुभेच्छा पनि व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म चन्द्रदेव तिवारी, बर्चुली माध्यमिक विद्यालयको प्रधानाध्यापक। अहिले हामीले केही समय अगाडि मध्य नेपाल साकोसद्वारा विद्यार्थीहरूमा एक किसिमको बचत सम्बन्धी चेतनामूलक कार्यक्रम एउटा सञ्चालन भएको छ।
र सम्पन्न भएको छ। कसरी हामीले बचत गर्ने भन्दा पनि पैसा नगद जम्मा गरेर मात्रै बचत हुने होइन र अनावश्यक फजुल खर्चहरूलाई कसरी नियन्त्रण गर्ने र फजुल खर्चहरू कम गर्नु भनेको पनि एक किसिमको बचत रहेछ। यो विषयमा सानै उमेरदेखि स्कुलको जीवनदेखि नै एउटा 10-12 वर्षको उमेरदेखि नै कमाइ गर्ने कुरा, कमाइ कसरी हुँदो रहेछ, आम्दानीको कुन कुन स्रोतबाट हुँदो रहेछ र कसरी कसरी कुन कुन माध्यमबाट आम्दानी गर्न सकिँदो रहेछ, आफ्ना परिवारका सदस्यहरूले, आफ्ना बुवा आमा अथवा आफ्ना अभिभावकहरूले कसरी आम्दानी गर्नुहुँदो रहेछ र के के शीर्षकमा हाम्रो कस्तो खर्च हुँदो रहेछ र बच्चा आफ्नो परिवारमा बा आमालाई कति यो खर्च धान्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि एक किसिमको उहाँहरूले बुझ्ने मौका पाउनुभयो। भने अर्को कुरा, खर्च सबै कुराहरू आम्दानी र खर्चको आधारमा हामीले केही न केही कुरा चाहिँ हामीले बचत गर्नै पर्छ र 10,000 हामीले आम्दानी गरिएको छ भने कमसेकम 1,000 10% 1,000 बचत गर्नुपर्छ भन्ने दिमाग चाहिँ बच्चाहरूलाई सानैदेखि नै हामीले बनाउन सकियो भने र बचत गर्ने बानीको विकास हुन्छ। त्यो कुरा मध्य नेपाल साकोषले विद्यालयमा विद्यार्थीहरू शिक्षकहरू राखेर त्यो कार्यक्रम सम्पन्न गरेको छ र मलाई लाग्छ यो कार्यक्रमले बालबालिकाहरूमा एक किसिमको यो बचत सम्बन्धी र खर्च, आम्दानी खर्च र बचत सम्बन्धी कुरामा जनचेतनात्मक कार्य भएको छ भन्ने लाग्छ। आगामी दिनमा पनि यसलाई थप निरन्तरता दिँदै जाने, फेरि अरू थप विद्यार्थीहरूलाई पनि यसमा जोड्दै जाने गर्न सकियो र उनीहरूको पनि एउटा बाल बचत खाताहरू जस्ता खाताहरू हामीले खोलेर केही न केही रकमहरू जम्मा गर्दै जाने परिपाटी गरियो भने भोलि पढाइका लागि, उच्च शिक्षाका लागि चाहिने रकमहरू पनि त्यसबाट हामीले पूर्ति गर्न सक्छौँ भन्ने कुराहरू पनि धेरै उहाँहरूले चाहिँ जानकारी गराउनु भएको छ। मलाई पनि त्यो कार्यक्रम राम्रो लाग्यो। आगामी दिनमा पनि यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म Krishna Prasad Dhakal, Lord Buddha Academy Kausati principal. मध्य नेपालले गएको समयमा हाम्रा 11 क्लास र 12 क्लास पढ्ने विद्यार्थीहरूलाई वित्तीय साक्षरता कार्यक्रम गर्नुभएको थियो। आज म त्यसको असर के रह्यो त, विद्यार्थीहरूमा के देखियो त, सकारात्मक पक्षहरू के थिए त भन्ने कुरा म थोरै भन्न गइरहेको छु। सर्वप्रथम त विद्यार्थीहरूमा बचत गर्ने बानीको विकास बिस्तारै बढ्दै गएको मैले भेटाएको छु। सानो सानो रकम जम्मा गरेर पनि भविष्यमा कुनै ठुलो आर्थिक सङ्कटलाई पनि व्यवस्थापन गर्न सकिँदो रहेछ भन्ने कुरा उनीहरूले सिकेका छन्। त्यस्तै गरी उनीहरूले अहिले विभिन्न किसिमका डिजिटल एप्सहरू, मोबाइल एप्सहरूको मिसयुजको कारणले गर्दाखेरि हुन सक्ने खतराहरूको बारेमा पनि उनीहरूले बुझेका छन्। त्यस्तै गरी विभिन्न सहकारी संस्थाहरूबाट प्राप्त हुने वित्तीय सेवा के के रहन सक्छन् त, त्यहाँबाट लोन लिन सकिन्छ, त्यहाँबाट ट्रान्जेक्सनहरू गर्न सकिन्छ र ती प्रोसेसहरू के के गर्न सकिन्छ भन्ने कुराको जानकारी पनि विद्यार्थीहरूले चाहिँ प्राप्त गरेका छन्। त्यस्तै गरी उनीहरूमा एउटा आर्थिक अनुशासनको विकास भएको भन्ने कुरा पनि अभिभावकबाट मैले सूचना प्राप्त गरेको छु। यसले चाहिँ मलाई ठुलो हौसला पनि दिएको छ। संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी उनीहरूले आफ्नो खर्चलाई प्राथमिकरण गर्न पनि सिकेका छन्। कुन ठाउँमा पैसा खर्च गर्ने, कहाँ जोगाउने भन्ने कुरा पनि उनीहरूले चाहिँ बुझेका छन् जस्तो मलाई लाग्छ। यी कुराहरू चाहिँ अभिभावकहरूबाट र विद्यार्थी स्वयंले पनि यो कार्यक्रम चाहिँ धेरै राम्रो थियो, हामीलाई चाहिँ जीवनयापन गर्नको लागि चाहिँ यसले चाहिँ ठुलो मद्दत गर्छ होला भन्ने कुरा विद्यार्थी स्वयं र अभिभावकहरूले पनि गर्नुभएको छ। र मैले मध्य नेपाल सहकारी संस्थालाई पटक पटक यसरी नै लर्ड बुद्ध एकाडेमीसँग जोडिनको लागि अनुरोध गर्दछु। यस्तै प्रोग्रामहरू हामी लगायत अन्य शिक्षण संस्थाहरूमा पनि दिन आवश्यक जस्तो लाग्दछ। यी कार्यक्रमहरू पटक पटक भएको खण्डमा विद्यार्थीहरूमा चाहिँ आर्थिक अनुशासन कायम हुने, त्यस्तै गरी डिजिटल फ्रडहरू जुन भइरहेको छ यिनीहरूमा पनि कमी आउने लगायतका कुराहरू चाहिँ सकारात्मक पक्ष रहन सक्छ भन्ने लाग्दछ। धन्यवाद।
यहाँहरूले भर्खर हेर्नुभयो यसै क्षेत्रका विद्यालयका प्रधानाध्यापकहरूसँगको भिडियो सन्देश। संस्थाबाट प्रदान गरिएका सेवाले आफ्ना पेसा व्यवसाय सञ्चालन गरिरहेका सेयर सदस्यहरूको प्रतिक्रिया के छ त? आउनुहोस् सुनौ लाभान्वित सेयर सदस्यहरूको सफलताको कथा।
नमस्कार, मेरो नाम उमा तिवारी, म दिया भेराइटीको प्रोप्राइटर। म यस मध्य नेपाल सहकारीको बचतकर्ता र सेयरकर्ता। मेरो व्यवसाय कावसोती बीपी चोकमा रहेको नगरपालिका जाने लाइनमा दिया भेराइटी कस्मेटिक तथा गिफ्ट हाउस छ। म यस संस्थामा आबद्ध हुँदै आएको आज 5 देखि 6 वर्ष भइसक्यो। मेरो यो गिफ्ट हाउसमा चाहिँ फुलहरू, घरको डेकोरेसनहरू, तपाईँको बिहा पार्टीहरूमा कार सजाउनेदेखि लिएर कस्मेटिकदेखि लिएर हरेक सामानहरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। म यस मध्य नेपालमा जोडिनुको कारण पनि म धेरै सहकारीहरूमा थिएँ, त्यहाँ मेरो बचत मात्रै गरिरहेर 7 वर्ष बस्दा पनि कुनै सहकारीहरूले मलाई बचतको आधारमा पनि मलाई 1 लाख ऋण दिन पनि मलाई उहाँहरूले विश्वास गर्नु भएन, राम्रो व्यवहार गर्नु भएन, सही गर्न पनि नमान्ने, पैसा दिनको लागि हिचकिचाउनु भयो। त्यही क्रममा म आफू एकदमै पीडित भएर व्यवसायलाई अघि बढाउन नसक्दाखेरिको बेलामा चाहिँ कहाँबाट मध्य नेपाल मेरो घर छेउमा स्थापना भएको थियो। अनि म्याडमले मलाई रिक्वेस्ट गर्नुभयो, यस सहकारी संस्थामा बस्नु म्याम राम्रो छ यताउता भन्नुभयो। मलाई विश्वास पनि लाग्थेन, किन भन्दा सबै सहकारी एउटै हुन्, एउटाले गर्दा सबैतिर त्यस्तै भन्ने आफूलाई त्यो लाग्थ्यो। उहाँले चाहिँ मलाई यति हौसला, हिम्मत, माया, आधार दिनुभयो कि म्याडम सबै एउटै हुँदैनौँ, हामी अलिक फरक किसिमले फरक योजनाले यो ठाउँमा आएको हो, तपाईँहरू जस्तै पीडितको लागि उद्धार गर्न भनेर म्याडमले मलाई धेरै आफ्नो एकदमै माया गरेर आफ्नो सन्तानको रूपमा हेरेर उहाँले मलाई एउटा म केटकेटी मान्छेलाई नि हिम्मत दिएर यो व्यवसाय बढाउनको लागि उहाँले मलाई 2 लाख रुपियाँ लगानी गरिदिनु भयो। त्यसपछि मैले यो सुरु गर्दै गएँ। उहाँलाई कहिले पनि मैले किस्ता तिर्न पारिनँ, बोल्न पारिनँ, टाइममै लगेर दिएँ। म जान पनि नपर्ने उहाँहरू आफै आउनुहुन्थ्यो। गाह्रो अप्ठ्यारो परेको ठाउँमा म्याडम मिस यस्तो भयो भनेपछि उहाँहरूले बुझिदिनुहुन्थ्यो। हरेक कुरामा उहाँहरूले सपोर्ट गर्दै गर्दा मेरो सानो पसल अहिले ठुलो भएर मैले मेरो मुख्य रिजनै राम्रो हुनेको कारणै मध्य नेपाल सहकारी संस्था हो। उहाँहरूबाट मैले धेरै राहत पाएको, धेरै आदर सम्मान माया पाएको। आज म यस मध्य नेपाल सहकारीको चाहिँ एउटा राम्रो ऊ भएर बोल्न पाएँ, खुसी लाग्यो। म चुनिए पनि एउटा राम्रो सदस्यको रूपमा चुनिदिनु भयो मलाई यस मध्य नेपाल सहकारी संस्थाले। म एकदमै खुसी छु। कुनै सहकारीमा मैले 1.5 लाख रुपियाँ ऋण खाइरहँदाखेरि म बिचमा व्यवहार बिग्रिएर मैले तिर्न नसक्दा, तिर्नुपर्छ हामीलाई थाहा छ, मैले तिर्थेँ, तिरिरहेको थिएँ। मलाई बिचमा चाहिँ ब्ल्याकमेल गरे, सहकारीहरूले पनि ब्ल्याकमेल गरे, तिरेर अब मैले तेरो सटरमा चापी लगाइदिन्छु, पैसा तिर भनेर टर्चर गर्दा मैले अन्तबाट ऋण खोजेर कति ठाउँबाट मैले तिरेकोलाई पनि लास्टमा गएर तिरे छैन भनेर मेरो सेयर पनि थियो, त्यसमा सेयर र बचत 1,30,000मा मैले आफ्नो तिर्नुपर्ने तिरेर सेयरसँग सेयर ऋण गराएर छोडेर आएको। अहिले मलाई कति सहकारीहरूले ठग्नु पनि भएछ, कति सहकारीहरू खाएरै भाग्नु पनि भएछ बचतहरू। अब अहिले चाहिँ नाम नखुलाम सहकारीहरूको, कुनै बेलामा खुलाउनु पर्ने पनि हुन्छ, तर अरूभन्दा मध्य नेपालले चाहिँ मलाई बचाएको हो। यस यहाँ चाहिँ अहिले जुन जति पनि म यो बीपी चोकमा म टिकेको छु सिर्फ मध्य नेपालले हो। अब कतिपयले चाहिँ अब मलाई ऋण लिन आउनु तपाईँको सबै भयो, रेकर्ड राम्रो छ भनेर पनि तपाईँको एउटा कसैले फोन गरिदिएको आधारमा राम्रै मेम्बर हुँदा हुँदै पनि कसैले नदिनुहोस् है, के अरे व्यवहार बिग्रियो भनेको फोनको आधारमा पनि मलाई लगानी नगर्नु भएको पनि हुनुहुन्छ, कुनै तेस्रो व्यक्तिले फोन गरिदिँदाले। अनि त्यस्तो त कति भएछ, तर ती सबै मध्ये मलाई मध्य नेपालले चाहिँ अहिलेसम्म जोगाउनु भयो, बचाउनु भयो, माया गर्नुभयो होइन। मलाई नि राम्रो लाग्छ। अहिले त मलाई त्यस्तो कुनै पनि टेन्सन पीडा केही पनि छैन, किन भन्दा मैले यो पसलबाट धेरै उन्नति प्रगति गरिसकेको छु। एकदमै राम्रो सर, एकदमै राम्रो, एकदमै राम्रो छ उहाँहरू मिसहरू, एकदमै राम्रो राम्रो व्यवहार गर्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ। कति मान्छेहरू झर्किन्छन्, कति मान्छेहरू बचत नदी जान्न यताउता, कहिलेकाहीँ व्यापार नभएको हुन्छ, छैन भन्दा नि कस्तो नराम्रो व्यवहार गर्नुहुन्छ। तर मध्य नेपालको मिसहरू म्यामहरूले कहिले त्यस्तो गर्नुहुन्न, एकदमै राम्रो सर, कुनै पनि कम्प्लेनै छैन हामीलाई सहकारीबाट मिसहरूबाट चाहिँ। मैले त यो बीपी चोकमा 17 वर्षको उमेरदेखि एउटा व्यवसाय सुरु गर्दै आएको हो सर होइन। यसको म कति सङ्घर्ष गरेँ, कति लडेँ भन्ने कुरो त त्यो मलाई नै थाहा छ। कतिपय यहीँका मान्छेहरूलाई पनि थाहा छ। म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ कहिले नि विदेश जाने सोचै आएन, किन भन्दा मेहनत गर्ने र हामी हिसाब किताबमा चल्यौँ भने चाहिँ कमाइ यहीँ राम्रो छ सर, विदेश जानै पर्दैन। त्यही हो, दुःख गर्न सक्नु पर्यो, व्यवसायलाई बढाउन सक्नु पर्यो। 1000 रुपियाँ कमाइ छ भने 2000 खर्च गर्न भएन। तपाईँको खर्चभन्दा धेरै कमाइतिर र लगानीतिर गर्न सक्ने र आफू टिक्न सक्ने हो भने यहीँ छ सर कमाइ चाहिँ। सो मलाई चाहिँ एकदमै हृदयदेखि नै मध्य नेपाल सहकारीलाई हृदयदेखि नै म धन्यवाद सम्पूर्ण टिमलाई टक्र्याउन चाहन्छु। मलाई चाहिँ आज यहाँसम्म ल्याउने नै मध्य नेपाल हो। मैले भन्नुपर्दा चाहिँ अब धेरै कति सहकारीबाट ठगिएको छु त्यो मलाई थाहा छ। मलाई स्वयं यहीँ बिपी चोकबाटै म ठगिएर सहकारीबाट आएको, सायद मान्छेले अनुमान नै लाउन सक्नुहुन्छ कतिपय चिनेकाले। अब जे होस् सम्पूर्णलाई मेरो हृदयदेखि नै टिमलाई धन्यवाद। आज मलाई एउटा राम्रो सबैको अगाडि एउटा राम्रो भएर उभिने हौसला हिम्मत मध्य नेपाल टिमले गराइदिनु भयो। हस्, धन्यवाद, नमस्कार सबैलाई।
नमस्कार, म अभिषेक सापकोटा। म यस लाली गुराँस आइसक्रिम र लाली बेकरीको सञ्चालक। म मध्य नेपाल सहकारी संस्थाको सेयर सदस्य पनि छु। 2065 सालदेखि लाली गुराँस आइसक्रिम र 2077 सालदेखि लाली बेकरी सञ्चालन गर्दै आइरहेका छौँ। गाउँसती 2 नवलपुर कुमारवटी क्याम्पस अगाडि सम्पूर्ण दुधबाट बनेका आइसक्रिमका सम्पूर्ण सामानहरू, आइसक्रिम, चोकोबार, कर्नेटो, कप, कुल्फीहरूदेखि लिएर बिहा व्रतबन्धमा आइस चिल्लीहरूदेखि लिएर अनि बेकरी आइटममा ब्रेड, पफहरू, पेटिसहरू, केकहरू, प्योर भेजिटेरियन केकहरू सम्पूर्ण उपलब्ध हुन्छ। हाम्रो हालसालै आइसक्रिमको सेवाहरू चाहिँ गैँडाकोटदेखि लिएर दुम्कीवास सर्दीसम्म पुगिरहेको छ। यदि तपाईँहरूको घरमा फ्रिजहरू छ भने पनि हामीले आइसक्रिम डेलिभरीको व्यवस्था गरिएको छ। केक बेकरीको कुरामा चाहिँ हामीले एकदम प्योर भेज केकहरू, सम्पूर्ण भेज आइटमहरू मात्र उत्पादन गरिन्छ हामीले चाहिँ। यही कम्पनीमा काम गर्ने कर्मचारी चाहिँ 7-8 जना हुनुहुन्छ र हाम्रो विभिन्न मार्केटहरूमा पनि ठेला चलाउनेदेखि लिएर मार्केटहरूमा, पसलहरूमा पनि धेरै राख्नुभएको छ। एक हिसाबले यो लाली गुराँस आइसक्रिमबाट 6-7 जना मात्र होइन, धेरैजना परिवारहरू चल्ने माध्यम पनि बनिरहेको छ। अहिलेसम्म राम्रैसँग अगाडि बढिरहेको छ। उहाँहरूले दिनुपर्ने व्यवस्थापनहरू, सहयोगहरू गरिराख्नु भएको छ। यहाँ घरै बचत उठाउनुहुन्छ। मध्य नेपाल सहकारीसँग काम गर्दै गर्दाखेरि एकदमै सहज भइरहेको छ। हामीले लिएको ऋणको किस्ताहरू, ब्याजहरू उठाउन घरै आउनुहुन्छ होइन। अब काउसतीको एक सेन्टर इलाकामा नजिकै भएको हुनाले चाहिँ सम्पूर्णलाई त्यहाँबाट कारोबार गर्नको लागि चाहिँ एकदम सहज छ। ब्याज शुल्कहरू पनि कम रहेको छ। व्यापार भएको रकमहरू हामीले जम्मा गर्न पाइरहेका छौँ। यहीँ सभापति चोक एक काउसतीको सेन्ट्रल इलाकामा चहलपहल हुने इलाकामा भएको हुनाले सम्पूर्ण काउसतीवासीहरूलाई चाहिँ एकदम सहज हुन्छ, त्यहीँ नजिकै पर्छ र एकदम धेरै सेवा सुविधाहरू पनि छ त्यहाँनिर। ठिक छ, राम्रो छ, सबैजना हँसिलो हुनुहुन्छ, सबैजना हाँसेर बोल्नुहुन्छ होइन, पोजिटिभ सल्लाहहरू दिनुहुन्छ, यसरी गर्नु, यस्तो गर्नु, यसरी हुन्छ भनेर। सिस्टम कसरी जान्छ त अगाडि, ब्याङ्कसित कसरी मिल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, उहाँहरूले सहजैसँग बुझाएर सहजैसँग तपाईँ हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ र गर्नुहुन्छ पनि। वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू विदेशमा गएर अरूको काम गरेर जसोतसो हजुरले ऋण लिएरै जानुभएको छ होइन, त्यसरी ऋण लिएर बाहिरी काममा जानुभन्दा आफ्नै देशमा ऋणै लिएर आफ्नै देशमा केही गर्नुभयो भने राम्रो हुनेछ। र यदि त्यस्तो ऋण लिएर केही व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरूले मध्य नेपाललाई नै रोज्न सक्नुहुनेछ। किनभने मैले पनि मध्य नेपाल सहकारीसँगै केही ऋणहरू लिएर व्यवसाय गर्दाखेरि मेरो लागि राम्रो भएको छ, मेरो लागि सहज भएको छ भने पक्कै पनि हजुरको लागि पनि सहज हुनेछ। मैले सम्पूर्ण अब पसलमा लाग्ने सामानहरू र मेटेरियल्सहरूदेखि लिएर ढुवानी खर्चदेखि लिएर स्टाफ खर्चहरू सबै उठाएर पनि केही रकमहरू जम्मा गर्न सकिरहेको छु। अहिलेसम्म राम्रै छ, राम्रै चलिआएको छ र तपाईँहरूलाई पनि अब केही गरौँ होइन, आफ्नै देशमा केही गरौँ अथवा आफ्नो वृत्तीय कारोबार गर्न चाहनुहुन्छ भने मध्य नेपाल सहकारीलाई नै सम्झनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म जमुना देवी भट्टराई, आकृति किराना पसल खानेपानी अगाडि आकृति किराना पसलबाट र मध्य नेपाल सकसको सेयर सदस्य पनि। हाम्रो पसलमा किराना सम्बन्धी सम्पूर्ण सामग्रीहरू पाइन्छ सुपथ मूल्यमा। दाल, चामल, गेडागुडी, लोकल बोडी, भटमासहरूदेखि लिएर मासका गेडाहरू अनि लोकल मह पनि हाम्रो पसलमा सुपथ मूल्यमा पहाडको मह उपलब्ध हुन्छ। पेसा व्यवसाय सुरु गरेको 6 वर्ष जति भयो। दैनिक सबैलाई आवश्यक पर्ने चिज हो भन्ने यसमा जहिले पनि कुनै पनि समयमा पनि यो युज हुन्छ, यो हामीले चलाउन सकिन्छ भन्ने आशयले नै यो सुरुवात गरेका हौँ सर। सुरुमा त हजुर जस्तै सरहरू यहाँ पसल हामी सुरु गरे पछाडि आउनुभएको थियो, अनि संस्थामा बस्नु भन्नुभयो, बसियो। बस्दा बस्दै सबै मिसहरूलाई चिनियो। अनि यसरी पसल, हाम्रो पसल पहिला सानो थियो, अनि पसललाई बढाउन मन लाग्यो भन्ने कुराहरू गर्दाखेरिमा संस्थामा गएर यसो कुरा गर्दा यसरी रकम लैजानु पाउनुहुन्छ, यसरी तपाईँहरूलाई सहज हुन्छ भने हामीले दिन्छौँ भन्नुभयो। अनि हामी त्यो केही रकम लिएर सञ्चालन गर्दै आयौँ। त्यसमा अहिले एकदम राम्रोसँग चलिराखेका छौँ। सबैभन्दा अरूमा भन्दा के पनि सजिलो लाग्यो भने लिने क्रममा पनि एकदम छोटकरीमा के धेरै झन्झटिलो नभइकन त्यसरी पनि सजिलो लागेर हामी त्यसमै गइयो। मलाई एकदम ठिक लाग्छ सर, राम्रोसँग बोल्नुहुन्छ, राम्रो नझिएर राम्ररी भन्नुहुन्छ, सोधेका कुराहरू पनि एकदम हामीलाई बुझाइदिनुहुन्छ कि हाम्रो टाइम हुन्छ भने हामी फुर्सदमा छौँ भने मजाले बुझाइदिनुहुन्छ अनि राम्रै बुझ्न पाउँछौँ। त्यो एकदम ठिक लाग्यो मलाई। अनि केही नबुझेको कुराहरू सोध्नु, हामीसँग आउनु, बुझ्नु भन्नुहुन्छ। केही नजानेका फर्मसम भर्न पर्ने त्यस्तो नजानेको पनि सजिलो नै भरिदिनुहुन्छ। अनि केही लिएरै गऱ्यो भने ठिकै छ कि त्यसैबाट तिर्न सजिलो हुन्छ नि त। नयाँ व्यवसाय गर्न चाहनेहरूलाई म के भन्छु भने हामीसँग थोरै रकम छ भने पनि त्यहाँबाट थोरै रकम एकै धेरै नलिउँ, थोरै लिउँ, थोरैबाट थोरै तिर्न सजिलो हुन्छ। अनि हामीले दिनदिन थोरै थोरै बचत गरियो भने त्यहाँ बचत गर्ने दिनदिनै मिसहरू पनि आउनुहुन्छ, उहीँ जान पनि पर्दैन। अनि हामी त्यही पसलबाट थोरै थोरै बचत गर्न सकिन्छ। अनि त्यही बचतले धेरै बचत हुँदै जान्छ, सहयोग हुन्छ, अनि त्यो लिएको रकम पनि तिर्न सजिलो हुन्छ। यसरी गर्दा ठिक हुँदो रहेछ भनेर म सल्लाह दिन्छु, दिएको पनि छु सर। संस्थामा त अहिलेसम्म त ठिकै छ। अब अरू अरू संस्थाहरू यसरी डुबे यस्तो भयो भनेर नराम्रो हल्लाहरू चलिरहँदा सुनिरहँदा हामी सबैलाई अलिकति मनमा डर छ नि त, पैसा बचत गर्न पनि के हो के हो, ढुक्क तरिकाले गर्न सकिराखेका छैनौँ। थोरै थोरै बचत गर्ने हो, सबैको भएर गर्ने होइन नि त, बचत पछिलाई होला भनेर गर्ने हो। त्यो बचत चाहिँ यताउतिको हल्ला सुन्दाखेरिमा अलिकति मन त्रास त्रासमा भइराखेको छ, सबैको भएको छ। त्यसमा हाम्रो संस्था अहिले जस्तै राम्रोसँग चलिराखोस्, ढुक्क तरिकाले हामी बचत गर्न सकियोस्, यसबाट सेवा सुविधा लिन सकियोस्। धन्यवाद, नमस्कार।
यहाँहरूले भर्खर हेर्नुभयो सेयर सदस्यहरूको सफलताको कथा। सेयर सदस्यहरूलाई हरेक दिन सेवा प्रदान गर्दै आइरहँदा सदस्यहरूले दिनुभएका राय, सल्लाह, सुझावहरू र अन्तर्क्रिया तथा कार्यक्रमहरूबाट प्राप्त सल्लाह र सुझावहरूलाई अनुसरण गर्दै सदस्य सेवालाई थप स्तरीय बनाउँदै लाने प्रयास गरिएको छ। संस्थाले मासिक रूपमा के काम गर्ने वार्षिक क्यालेन्डरमा लेखी सोही अनुसार कार्य जिम्मेवारी समेत प्रदान गरेको छ। यसै सन्दर्भमा 2081 चैत्र महिनामा के कति काम गर्ने भन्ने सन्दर्भमा कार्ययोजना यस्तो रहेको छ। चैत्र महिनाको 2 गते कर्मचारी नियमित बैठक, 4 गते सञ्चालक समितिको नियमित बैठक, 10 गते भित्र सबै सेवा केन्द्रको सेवा केन्द्र व्यवस्थापन उपसमितिको बैठक सम्पन्न गर्ने गरी कार्ययोजना तयार गरिएको छ। संस्थाले यस महिना वित्तीय तथा प्रविधि साक्षरता कार्यक्रम चैत्र 15 गते फारम सेवा केन्द्रमा, 17 गते रजर सेवा केन्द्रमा, 23 गते पिठौली सेवा केन्द्रमा सम्पन्न गर्ने तयारी गरेको छ। यस्तै चैत 13 गते ऋण उपसमिति, ऋण अनुगमन तथा असुली उपसमिति, पदाधिकारी र उच्च व्यवस्थापनको संयुक्त बैठक बसी सदस्यहरूमा परिचालित ऋणका विषयमा बृहत छलफल गरी योजनाबद्ध रूपमा ऋणको प्रभावकारिता मापनमा अगाडि बढ्ने कार्ययोजनामा समावेश भएको छ। यस्तै चैत्र 16 गते संस्थाको समूह संरचनामा आबद्ध समूहलाई सहकारी अध्ययन अवलोकनमा सहभागी गराउने तयारी गरिएको छ। समूहमा आबद्ध सबै सदस्यहरूको हालसम्मको मासिक बचत, किस्ता तथा ब्याज नियमित भएको अवस्थामा मात्र सो कार्यक्रममा समूहका अध्यक्ष तथा सचिव सहभागी हुन पाउने व्यवस्था रहेको समेत यसै कार्यक्रम मार्फत सूचित गराउन चाहन्छौँ। यसैगरी मर्यादित सहकारी समुन्नत समाजको संकल्प सहितको 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा संस्थाका आफ्ना भवनहरूमा राष्ट्रिय झण्डा र सहकारी झण्डा अनावरण गर्दै चैत 20 गते बिहान 7 बजेबाट प्रभात फेरी कार्यक्रम आयोजना गरिएको छ। चैत 24 गते ऋण सदुपयोगिता अनुगमन तथा निरीक्षण गर्ने कार्य कार्ययोजनामा समावेश भएको छ।
यही 2082 वैशाख 8 गते संस्थाको वार्षिक उत्सव कार्यक्रम रहेकाले सो अवसरमा के कस्ता कार्यक्रमहरू आयोजना गर्ने भन्ने सन्दर्भमा चैत 28 गते समष्टिगत छलफल भई कार्यक्रमको ढाँचा तयार हुने भएकाले सेयर सदस्यहरूलाई संस्थागत गतिविधिहरूमा अपडेट रही सो वार्षिक उत्सव कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त यहाँहरूको साथ रहनेछ भन्ने कुरामा हामी पूर्ण आशावादी छौँ। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरोकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? हामीले प्रस्तुत गरेका विषयहरूसँगै अन्य विषयहरू पनि समावेश भएमा अझ उत्कृष्ट हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। यदि त्यस्तो भएमा हामीलाई madhyanepal.businessdepart@gmail.com मा पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ भने संस्थागत सुझाव राख्नु परेमा यस क्युआरको प्रयोग गरी यहाँहरूले अमूल्य सुझाव प्रदान गर्न सक्नुहुनेछ। कार्यक्रमको बारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षासहित कार्यक्रम मध्य नेपाल चौतारी आजका लागि यति नै। आगामी श्रृङ्खलामा हाम्रो भेट फेरि पनि हुने नै छ। यहाँहरूको आर्थिक उन्नति र प्रगतिको कामना सहित म राजु भट्टराई पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।